जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते।
सभाका सबैभन्दा वरिष्ठ कान्छाराम श्रेष्ठबाट हामीले यसको ओपनिङ गऱ्यौँ।
ओम शान्ति ओम शान्ति ओम शान्ति। हरि ओम द्यौः शान्तिरन्तरिक्ष शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिः विश्वदेवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय।
जीवन धन्य मनोज प्रभु पद सेवा पाई। ओम जय जगदीश हरे।
टपरीमा भए त के हालत हुन्थ्यो?
प्रेम रहोस्। ओम जय जगदीश हरे।
पहिला आकाशलाई तीनचोटि, पृथ्वीलाई तीनचोटि, शिवजीलाई तीनचोटि अनि आफ्नो आँखामा। अनि अब त्यो अगाडिका मान्छेले छोडिदिनु न पछाडिकालाई। त्यो पो हो, सबैजना
ल आरती, सबै आरती
मेरो मोबाइल खै भाइ?
आरती दिउँ है।
शान्ति।
पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति देवाः शान्ति ब्रह्म शान्ति सर्व।
यहाँ क्यामेरालाई परेन है,
क्यामेरा
हो भयो होइन सबैलाई।
सबलाई एकचोटि बाहिरबाट भनिदिनु न।
सबैजनामा नमस्कार। म भुवन सङ्गम, जनजिब्रो ग्रुप अफ कम्पनीको अध्यक्ष। हामी आज पुस 26 गते जनजिब्रोको एउटा अवधारणालाई कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरिसकेपछि यसको लामो प्रयत्न पश्चात हामी त्यहाँ दर्ता गऱ्यौँ। त्यो दर्ता गरिसकेपछि हामी विभिन्न कार्यक्रमहरूलाई चाहिँ लन्च गर्दै अगाडि बढ्दै गर्दाखेरि आज नववर्ष 2082 वैशाख 1 गते हाम्रो वैदिक सनातन धर्मशास्त्र अनुसार पूजा आजा गरेर कम्पनीको उद्घाटन कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, हामी जो जनजिब्रो group of company, multipurpose company, media, मनोरञ्जन, रोजगार, hospitality, university, food university, cloth university र एजुकेसन, स्वास्थ्य र शिक्षा लगायत अन्य थुप्रै प्रोजेक्टहरू यसका प्रारम्भिक रूपमै हामीले चाहिँ एउटा लिखित गरेर चाहिँ काम अगाडि सुरु गरेका छौँ। त्यसको आज हामी औपचारिक उद्घाटन गरेर अगाडि बढ्न लागिरहेका छौँ। त्यसका लागि म गुरुहरूलाई स्वस्ति वाचन गरेर हाम्रो उद्घाटन समारोहलाई उद्घाटन गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्छु। जय गुरुदेव।
उहाँले गर्नुहुन्छ पनि भन्दा
हाम्रो आदरणीय बुवाको के शुभ नाम? आदरणीय बुवा, सबैभन्दा हाम्रो ज्येष्ठ नागरिक, हामीलाई आशीर्वाद दिनुहुने उहाँको आदरणीय छोरा विकास श्रेष्ठ हामीसँग कार्यकारी टिममै हुनुहुन्छ। आदरणीय बुवाले आजको कार्यक्रम उद्घाटन गर्नुहुनेछ। त्योभन्दा पहिला चाहिँ हामी स्वस्ति वाचनबाट सुरु गर्छौँ।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न त्राक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
भद्रं कर्णे
शृणुयाम
देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गोससतानो भव्यासे वहिते वहितं जरायोः। ॐ शान्तिः शान्तिः शान्तिः।
ओम ल
सभाका सबैभन्दा वरिष्ठ कान्छाराम श्रेष्ठबाट हामीले यसको ओपनिङ गऱ्यौँ।
जय हो, जय जनजिब्रो, जय जनजिब्रो, जय जनजिब्रो।
Happy new year.
नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
यस सालको सबैलाई शुभकामना छ।
के भन्ने रे?
2082 सालको शुभकामना।
2082 को हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई।
नव वर्ष 2082 सालको सम्पूर्ण देशवासीहरूमा मङ्गलमय शुभकामना।
नयाँ वर्ष 2082 सालको सम्पूर्णमा शुभकामना।
नमस्ते, 2082 सालको सबैलाई शुभकामना छ। Happy new year.
2082 सालको शुभकामना।
नयाँ वर्ष 2082 को मङ्गलमय शुभकामना।
नमस्ते, 2082 सालको
हार्दिक मङ्गलमय शुभकामना।
नमस्ते, नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
यो 82 साल अत्यन्त राम्रो होस्, शुभ रहोस्।
81 जे जस्तो भए पनि 2082ले सम्पूर्णमा खुसियाली छाओस्, सुखमय होस् सबैलाई, सम्पूर्णको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यही छ मेरो 2082 सालको सम्पूर्णमा शुभकामना। हस्, धन्यवाद।
नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना।
नयाँ वर्ष 2082 को सम्पूर्ण दर्शकवृन्द र देशवासीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
Happy new year. भन्ने आएन।
2022 सालको शुभकामना सबैलाई।
नमस्ते, मेरो नाम ईश्वर श्रेष्ठ। सर्वप्रथम 2082 सालको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो जनजिब्रो ग्रुप अफ कम्पनीको उद्घाटन कार्यक्रम अनि पूजाआजा कार्यक्रममा सामेल हुन पाउँदा एकदमै खुसी छु अनि यस कम्पनीको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। सबैलाई के भन्दा पुरानो वर्ष जसो गए पनि जसो गएलै अब नयाँ वर्षमा नयाँ नयाँ कामहरू सुरु हुन्, यो मेरो सबैमा शुभकामना छ। हस् त, धन्यवाद। म यति नै भन्नु। हाम्रो च्यानललाई हेर्दा रह्या, माया जन्मार्या, निको मन पड्यावटी लाइक गरिदिया, सब्सक्राइब गरिदिया, सेयर गरिदिया, सबैलाई पुर्याइदिया, यति भन्नु मै ल भयो।
नमस्कार। सर्वप्रथम त नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु जनजिब्रो परिवारकै तर्फदेखि। आज हामी जनजिब्रो ग्रुप अफ कम्पनीको साधारण एउटा उद्घाटन कार्यक्रमलाई पूजाआजासहित एउटा भिन्न तरिकाले पूजाआजासहित ग्रह शान्तिका साथ सुरु गरेका छौँ र जति पनि साथीहरू हामीसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ उहाँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै हाम्रो डिजिटल प्लेटफर्मलाई जुन आज हामीले एउटा जनजिब्रो ग्रुप अफ कम्पनीको पहिलो माध्यम बनाएर अगाडि बढेका छौँ, त्यसमा हामीलाई साथ, सपोर्ट र समर्थन गर्ने सम्पूर्ण साथीहरूलाई, दर्शक श्रोताहरूलाई र हाम्रा शुभचिन्तकहरूलाई फेरि पनि नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै यदि जनजिब्रो परिवारसँग तपाईँहरू सहकार्य गर्न चाहनुहुन्छ, जोडिन चाहनुहुन्छ भने जोडिने आह्वान गर्दै जनजिब्रोको तर्फबाट चुलो निम्तो र तपाईँलाई सुख, शान्ति र समृद्धिको कामना गर्न चाहन्छु। नमस्ते।
ल नमस्कार। हैन, मेरो चाहिँ भन्नु खासै केही छैन। सबभन्दा पहिला सम्पूर्ण नेपालीहरूमा नयाँ वर्षको धेरै धेरै शुभकामना छ। सबैको उन्नति प्रगति हामी चाहन्छौँ र विशेष त हामी आज यो जनजिब्रो ग्रुप भनेर हामीले जुन खोलेका छौँ त्यसको आज समुद्घाटन कार्यक्रम हामीले विशेष तरिकाबाट गरिरहेका छौँ, फरक ढङ्गबाट। हामीले रुद्री पूजा चण्डीपाठ गरेर हामीले आज समुद्घाटन गर्दैछौँ कार्यक्रमको। देशमा चाहिँ राम्रो सूचनाहरू प्रवाह गर्न सकिन्छ भनेर हामी लागि परेका छौँ होइन। हाम्रो ग्रुपका सम्पूर्ण सदस्यहरूलाई पनि यसमा धेरै सहयोग हामीले पाउनेछौँ भन्ने आशा राख्दै।
पुनः 2082 को मङ्गलमय शुभकामना भन्दै बिदा चाहन्छु।
नमस्कार। आज हामी जनजिब्रो ग्रुप अफ कम्पनीको समुद्घाटन कार्यक्रमको सिलसिलामा भगवान शिवजीलाई साक्षी राखेर रुद्राभिषेक 11 आवृत्ति, रुद्री पाठ र यथाशक्य सप्तशती दुर्गा चण्डी पाठ पारायणद्वारा हामी यो कार्यक्रम आज आरम्भ गर्दैछौँ। हाम्रा आदरणीय गुरुजनहरूद्वारा यहाँ पाठ पारायणहरू हुँदैछ। यो जनजिब्रो ग्रुप अफ कम्पनीको चाहिँ म उत्तरोत्तर प्रगतिको कामना गर्दै म एउटा यसको सदस्यको हैसियतले पनि आज यो पूजा तथा समुद्घाटन कार्यक्रममा उपस्थित भएको छु। हाम्रो अध्यक्षज्यू भुवन सङ्गम लगायतका सम्पूर्ण 27 जना व्यवस्थापक साथीहरू आज यस कार्यक्रममा हर्षोल्लासका साथ बिहानदेखि चोखो नुहाई धुवाई गरेर केही नखाइकन यो पूजामा सम्मिलित हुनुभएको छ। उहाँहरू सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज हामी यो जनजिब्रो ग्रुप अफ कम्पनीको समुद्घाटन कार्यक्रमको सिलसिलामा यो पूजापाठ पारायण गर्दैछौँ र यो कार्यक्रम सकिसकेपछि हाम्रो उद्घाटनको कार्यक्रम सुरु हुनेछ। धन्यवाद।
यो नयाँ वर्ष 2082 सालको सम्पूर्ण स्वदेश तथा विदेशमा बस्ने आम नागरिकमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज नयाँ सालको सुरुसँगै यो जनजिब्रो ग्रुप कम्पनीको पनि आज विधिवत रूपमा चाहिँ उद्घाटन हुन गइरहेको छ र यस कम्पनीले पनि आगामी दिनमा उत्तरोत्तर प्रगति गरोस्, यसको लागि हार्दिक शुभकामना दिन चाहन्छु।
हजुर, आजको चाहिँ आज हाम्रो नयाँ वर्ष उपलक्ष्यमा यहाँ सर्वप्रथम त हाम्रो सम्पूर्ण हाम्रो जनजिब्रो परिवारलाई शुभकामना, सुस्वास्थ्य, सबभन्दा समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र आज हामीले पूजा पाठ गरेर हामी उद्घाटनलाई अलिक फरक ढङ्गले प्रस्तुत गर्दैछौँ। हाम्रो श्रीवृद्धिको लागि हाम्रो पाश्चात्य मुलुकहरूको सिको गर्दै आएको भए हामी जनजिब्रो भनेको नेपाली जिब्रो, नेपालीको संस्कार हाम्रो सनातन के हो त्यो अनुसार हाम्रो बाहिर पूजा भइरहेको छ। अब हामीले यहाँ चाहिँ शुभकामना बनाउँदैछौँ। हाम्रो रुद्र भाइले पनि अब यसलाई डिजाइनर भएको हुनाले यो तयार गर्दैछन्।
हैट।
ल र अब यी बाबुहरू पनि अब हाम्रोबाट केही सिक्ने अभिप्रायले कोही उता गिटार रोज्दैछन्, कोही चाहिँ यता मोबाइल खेलाउँदैछ, त्यो छ।
बज्दैछ यता गिटार पनि। यो
र अब यही हो, अब हामीले चाहिँ अब अगाडि जानको लागि प्रतिबद्धता राम्रो होस्, अब हामीले राम्रो गर्न सकौँ, आफूबाट सुरुवात होस् भन्ने हामीलाई यही हो भनाइ। ल अब विनोद भाइलाई पनि धन्यवाद।
दुइटै हाले।
हामी।
नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। यो वर्षले हामीलाई मात्रै होइन विश्वको कल्याण गरोस्, नेपालीहरू सबै खुसी रहन्, सुखी रहन्, त्यसकै कामना स्वरूप आज हामीले भगवानको आराधना गरेका छौँ। कतिपय कामहरू हाम्रो मात्रै प्रयासले हामीले मात्रै गरेर हुँदैन, हामीलाई भगवानको पनि आशीर्वाद चाहिन्छ। एउटा मुहूर्त हुन्छ सबै कुरो गर्नको लागि। त्यही भएर हामीले आज भगवानलाई निमन्त्रणा, भगवानको आराधना, भगवानको प्रार्थना गर्न हामी सम्पूर्ण जनजिब्रो परिवार यहाँ जुटेका छौँ। मेरो सबै हाम्रो डिजिटल मिडिया हेर्ने दर्शकहरूलाई एउटा अनुरोध छ, हामी सकेसम्म निष्पक्ष भएर काम गर्ने विचारमा छौँ। हामी कसैको पनि दबाबमा पर्दैनौँ, कसैको पनि गुलामी गर्दैनौँ र हामी प्राण आहुति दिनु परे पनि हामी निष्पक्ष समाचार सम्प्रेषण गर्छौँ भन्ने अभियानमा यो जनजिब्रो ग्रुप अफ कम्पनी लागेको छ। यदि तपाईँहरू पनि हाम्रो भावनासँग, हाम्रो एक्सनसँग मिल्नुहुन्छ भने आउनु, सहकार्य गरेर जाउँ। अहिले समाज एकातिर र राष्ट्रको नीति अर्कोतिर भइरहेछ, यो धेरै दिन चल्न दिनु हुँदैन। हामी हाम्रो सरकार कमजोर, हाम्रो सरकार भ्रष्ट भयो भने हाम्रो मात्रै मिहिनेतले पनि देश उँभो लाग्न सक्दैन। त्यसकारण राम्रो कामको लागि म सबैलाई फेरि एकचोटि आह्वान गर्छु, आउनुहोस्, यो निष्पक्ष कार्यको लागि, निष्पक्ष पत्रकारिताको लागि सँगै हातेमालो गरेर जाउँ। यति भन्दै म माइक फेरि मेरा अनन्य मित्र भुवन सरलाई हस्तान्तरण गर्छु।
नमस्कार सबैलाई, जय जनजिब्रो। नमस्कार। आज नववर्ष 2081 को मङ्गलमय शुभकामना सबैजनामा। जनजिब्रो परिवार, सबै इष्टमित्र, आफन्त, देश विदेशमा रहेका सम्पूर्ण शुभचिन्तक, मान्यजन, आदरणीय व्यक्तित्वहरूमा नववर्ष 2081 को मङ्गल, 2082 को मङ्गलमय शुभकामना। 81 अत्यन्तै सुन्दरमय ढङ्गले बितेको छ। 81लाई सम्झँदै यसलाई जे छन् यसमा नराम्रा गल्ती कमजोरीहरू जे भएका छन् यसलाई सुधार्दै 82 साललाई सुन्दर बनाउने लक्ष्यसहित एउटा व्यावसायिक अभियान जनजिब्रो ग्रुप अफ कम्पनीको नामबाट जनजिब्रो ग्रुप सुरु गरेका छौँ। त्यसको प्रारम्भमा चाहिँ हामीले आज एउटा हाम्रो वैदिक सनातनीहरूको मुख्य विषय चाहिँ पूजा आजा गरेर कम्पनीको उद्घाटन गर्ने र चाहिँ नियमित कर्ममा लाग्ने जो प्रक्रिया अन्तर्गत आज हामीले रुद्राभिषेक गरेर चाहिँ यो अभियानलाई अझ तन्दुरुस्त दुरुस्त बनाउन आज काम गरिरहेका छौँ। आज बिहानै हामी 8 बजीदेखि यो अभियानमा जुटेका छौँ र यसमा सम्पूर्ण हाम्रो जनजिब्रो परिवारका सम्पूर्ण आदरणीय साथीहरूमा विशेष नमन गर्न चाहन्छु। उहाँको सहृदय साथका कारणले आज जनजिब्रो ग्रुप अफ कम्पनी यहाँसम्म आइपुगेको छ र हामी सम्पूर्ण यी विषयहरूलाई अगाडि बढाउन चाहन्छौँ र सबैलाई नमन गर्न चाहन्छौँ र जहाँ जहाँ सबैलाई हामी नयाँ वर्षको विशेष जनजिब्रो ग्रुप अफ कम्पनीको अध्यक्षको हैसियतले सबैलाई नमन गर्न चाहेँ र सबैलाई ढोग्न चाहेँ र सबै पितृदेव, देवदेवता, सम्पूर्ण ग्रहहरूलाई पनि नमन गर्न चाहन्छु। धन्यवाद।
हेलो हेलो, नमस्ते।
हेलो हजुर, नमस्ते है, नमस्ते।
रमाइलो भइरहेछ, कस्तो लागिरहेछ?
एकदम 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 ह्याप्पी, एकदम पुरा। आज झन् नयाँ वर्षको सालमा पूजा विधिवत गरेर चाहिँ जनजिब्रोको उत्तर प्रगतिको लागि चाहिँ हामी पूर्णताको एउटा टिम भएर चाहिँ काम गर्दैछौँ। एकदम हौसला, ह्याप्पी।
ए ल,
ल, नयाँ वर्ष 2082 सालको सबैमा शुभकामना। आज जनजिब्रो ग्रुपको चाहिँ पूजाको कार्यक्रम साथसाथै सबैजनाले आफ्नो पेसा, आफ्नो जिम्मेवारी पुरा गरिरहेछौँ। सबैजनालाई धेरै धेरै शुभकामना। यो संस्था चाहिँ फलोस् फुलोस्, संसारभरि फैलियोस्, सबैको जनजिब्रोमै रहोस्, सबैका विचार भावना कार्यहरू चाहिँ यहाँ मार्फत नै प्रचार प्रसार हुन्, यो पनि हाम्रो शुभकामना छ। र जनजिब्रो परिवारलाई धेरै धेरै धन्यवाद। आज 1 गते यो सुवर्ण अवसर जुराइदिएकोमा सम्पूर्ण टिमलाई धेरै धेरै बधाई भन्न चाहन्छु।
ल नमस्ते। आज यहाँ हाम्रो चाहिँ अफिस उद्घाटन, जनजिब्रो ग्रुप अफ कम्पनीको चाहिँ अफिस उद्घाटन भइरहेको छ र यहाँ हाम्रो चाहिँ नयाँ वर्षमा क्षमा याचना भनौँ न, काम सुरुवात गर्नुभन्दा काम त हाम्रो पहिला पनि भइरहेको छ, तर हाम्रो खास चाहिँ युट्युबमा आइसकेको छैन कति गरेको कामहरू। अनि नयाँ वर्षमा क्षमा याचना गरेर हामी युट्युबमा ल्याउँ भन्ने कुराहरू भइरहेको छ। र अब हामीहरू नयाँ वर्षमा पुरानो वर्षको केही कामहरू चाहिँ हामी नयाँ वर्षमा दिइरहेको छौँ तपाईँहरूको माझमा र तपाईँहरूलाई अब कस्तो लाग्छ त्यही अनुसारको होइन अब हेरेर प्रक्रियाहरू दिनुहोला हाम्रो होइन। यदि हाम्रो कति कुराहरू सुध्रिनुपर्ने छ भने त्यसमा तपाईँहरूले कमेन्टमा त्यो केही कुराहरू भनेर हामीलाई सुधार्ने मौका दिनुहोला भन्दै अब यस जनजिब्रो ग्रुप अफ कम्पनीबाट म पनि एउटा यस कम्पनीको एउटा सदस्य भएको नाताले गर्दा हजुरहरूलाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।
यता के भन्दैछ हाम्रो?
यता यो ऊ भन्दैछ, लस्सी लस्सी दुई पोका लाग्छ त यो, अब एउटाले मात्रै पुगेन।
के भन्छ यसलाई? लस्सी।
अब आलु मुछिदिनु ल।
मुखमा पानी आइसक्यो।
मोबाइल छैन, ब्याट्री नै ब्याट्री छैन।